गाउँको नाउँ हो बनगाउँ। दाङको तुलसीपुर नजिकै पर्छ। यहीँ बस्छन् घुमलाल चौधरी। उनले एउटा घोडा पालेका छन्। बनगाउँका अरू 40 घरमा पनि घोडा छन्। यी घोडाका मालिकहरू सबेरै घोडा चढेर निस्कन्छन्। एक बिहान घुमलाल चौधरी र उनका साथीहरूलाई हामीले पछ्यायौँ।
ल ल घर हेरफेर गर्नु अनि म साँझै आउँछु फेरि।
घोडा भोको छ कि अघाएको, खुसी कि दुखी सबै थाहा पाउँछन् घुमलाल।
अनि अर्कालाई टोक्न खोज्छ, लात्ती हान्छ अब आफ्नो गोसालाई भनेपछि अब केही अब त्यहाँ ऐ चुप लाग भने अलिकति त्यही त हो। अब बाहिरको मान्छेलाई भएपछि अब चर्याङ फर्याङ समात्न दिँदैन, जस्तै अब त्यहाँ कि टोक्न खोज्ला कसैलाई, कसैलाई लात्ती हान्न खोज्ला। चिनेको मान्छे भयो भनेपछि गोसालाई त बराबर माया त अब किनभने अब चाल गर्दैन, गोसा देखेपछि अब किनभने यहाँ यहाँ गर्छ, चाल गर्छ, गोसा आयो भने बोल्छ। अब त्यहाँ के अब कहिले पगाला गएको हुन्छ, उता उता कहीँ चर्न गएको हुन्छ, गोसा गएपछि गर्छ कहिले, त्यही अब बोलाउँछ, अब त्यही त ल्याउन आयो भन्नु।
घुमलालका बाजेले पनि यसै गरी घोडा स्याहारे, बाबुले पनि त्यसै गरे। घरमा पालेको घोडासँगै उनी हुर्किए। बाउबाजे घोडा लिएर व्यापार गर्न कोइलाबास र नेपालगञ्जदेखि सल्यान र प्युठानसम्म पुग्ने गर्थे। उनका बाउबाजेले घोडामा लादेर ओसार्ने नुन तेल र अन्नपात आजकल मोटर गाडी चढेर गाउँ गाउँ पुग्छन्। तर बनगाउँका घुमलाल र साथीहरूले घोडा पाल्न अझै छोडेका छैनन् र घोडाले नै उनीहरूको परिवार पालेको छ। घोडा चढेर आजकल उनीहरू बाउबाजेको जस्तो लामो यात्रामा निस्कँदैनन्। घोडाहरूले पनि घरबाट निस्कँदा आफ्ना मालिक र आफ्नो खान्की बोके पुग्छ। तुलसीपुर बजार र वरपरका गाउँमा चाहिँ उनीहरू गइरहन्छन्, सिजन अनुसारका अन्नबालीको खोजीमा।
यो घोडा लिएर कहाँ जान लाग्नु भएको?
धान खोज्दै हिँड्ने म्याडम।
धान?
हजुर, धान ल्याउनु भने गल्ला भनौँ। अब
किन धान खोज्दै हिँड्नु भएको त?
के गर्ने म्याडम, अब त्यहाँ के अब रोजगारी अब यही पऱ्यो म्याडम, अब जानु पऱ्यो अब सानोतिनो अलिकति नुन तेल खानुको लागि म्याडम।
कहाँ जाने धान खोज्न?
धान निश्चित हुन्न म्याडम, हाम्रो यही गाउँ पनि मिल्न सक्छ अनि पल्लो गाउँ पनि मिल्न सक्छ, अब निश्चित हुन्न म्याडम। अब त्यहाँ के अब
त्यो धान खोजेर के गर्ने धान?
धान खोजेर अब कुटाएर हजुर त्यहाँ बजार लग्ने, बजार लगेर भनौँ अब बेचेर त्यहाँदेखि गएर अब अलिअलि तरकारी नुन अब खुर्सानी अब त्यही अब ल्याउने।
अनि यो घोडा चाहिँ कहाँबाट ल्याउनु भएको थियो?
यो घोडा त हजुर म्याडम अब जुम्लेहरूसँग किनेको घोडा हो यो र म्याडम, जुम्लाबाट आएको घोडा हो यो। साल सालमा हजुरको 35-40 वटा बच्चाहरू लिएर अब जुम्लेहरू ल्याउनुहुन्छ भनौँ।
ए, यो घोडाको नाम के राख्नु भएको छ?
हजुर, घोडाको नाम लाता राखेको छु।
के रे?
लाता।
लाता?
हजुर, होइन होइन, सिधा भएर राम्रो भएर।
लात्तीले हान्ने भएर लाता हो कि क्या हो? ए, सिधा भएर लाता भन्नुभएको।
हजुर
तपाईँहरू सबै यसै गरी समूह बनाएर हिँड्नुहुन्छ सधैँ?
हजुर, कहिले अब चारजना कहिले एक्लै पनि हुन्छ। अब काम घरमा काम पऱ्यो भनेपछि म्याडम अब घरमा एक्लै पनि आउनुपर्छ म्याडम। सानो सानो अब खाने बाटो म्याडम, अब अरू रोजगारी अब भएन र अब त्यहाँ के नुनतेल खानको लागि अब
सो यो चाहिँ तपाईँहरूको पेसा हो?
पेसा त भनौँ अब म्याडम, अब कहाँ के गर्ने त, अब यहाँ के बर्खा त यहाँ के अब सिजनमा अब खेती गरिन्छ। पुर्खाहरू पनि लाद्नुभयो र अब घोडा लाद्नुभयो, राँगाहरू पनि लाद्नुभयो हाम्रा पुर्खाहरू। अनि त्यहाँ के अब पढाइ लेखाइ नभएको हुनाले अब त्यस्तै अब पेसा त्यही त भनौँ। अब
ए, भन्दा तपाईँको पुर्खाहरूले पनि यही काम गर्नु,
बुवाहरू पनि गर्नुभयो कि नेपालगञ्ज कोइलाबासतिर जानुभयो बुवाहरू।
यस्तो घोडा लिएर?
हजुर, 7 रात 8 रात बसेर आउनुभयो।
तपाईँ पनि बुवाहरूसँग साथ लागेर जानुभयो होला कि?
मैले घोराइसम्म त राँगो लिएर भएर त गएँ बुवासँग पछि पछि
राँगा त यसरी चढ्ने होइन होला नि?
नै चरिन्थ्यो म्याडम। म त राँगामा बसेर सानैमा त्यहाँ के हो निदाएर घोराइबाट आएँ म्याडम एकपटक।
ए हजुर हजुर।
सानै बच्चैमा गएको तपाईँको।
अनि बुवाले जे गर्नु भएको तपाईँले पनि त्यही गर्न थाल्नुभएछ उसो भए।
हजुर, अब के गर्ने त म्याडम, हजुर त्यही गरिरहेको छ।
अनि तपाईँले चाहिँ राँगा नलिएर घोडा किन लिनुभयो त?
राँगा पनि घरमा छन् म्याडम, तर राँगा अब किन उता जोत उता लाद्नु पनि अलिकता ऊ भयो कि म्याडम। घोडा त भनेको अब जहाँ भने अब डुग्रानु पनि मिल्यो। अब एक घन्टामा हजुरको यहाँतिबाट अब तुलसीपुर पनि जान सकिन्छ म्याडम।
हजुर।
अब डुगुर्नु पऱ्यो नि यो, अब राँगा त अब डुगुर्दैन म्याडम।
अनि कहाँ कहाँ पुग्नुहुन्छ यसरी घोडा लिएर धान खोज्नलाई?
धेरै तारासम्म गइन्छ म्याडम। मसुरा सिजनमा हजुरको तारा तारा गइन्छ म्याडम। हाम्रो यो जुम्ल्याकुल्ला रातगाउँदेखि भोजपुरसम्मको बेल्दसम्म यताको साइडमा सबै हिँड्ने हो, खोज्ने भयो घर घरै छ कि छैन।
कति दिनभरि लाग्छ?
लाग्छ म्याडम। अब धान कतिखेर पाइने म्याडम, लाग्छ नतरी।
अहिले चाहिँ हामी कुन गाउँमा छौँ त?
अहिले हामी टेक्निक नार भन्ने ठाउँमा छौँ म्याडम।
ए ल हुन्छ, अब तपाईँ सँगसँगै म पनि गाउँ डुल्छु है त धान खोज्दै।
हुन्छ म्याडम, हुन्छ म्याडम, हुन्छ।
ल,
माघी माने भुटी फकाबो रे हाला माघी माने भुटी फकाबो रे हाला। त्यो घोडामा चढेर जाँदा फेरि त्यहाँ ठुलो घरमा त्यहाँ त्यो ठकुरीको घर हो कि कुन
के भन्नुभयो उहाँले दाइ?
त्यहाँ धान छ, एकजना भेट भएको थियो अनि माथि जानुहोस् भनेर भन्नुभयो।
ए
6-7 गोरा धान छ भनेर कुरा गर्नुभयो, त्यही कुरा गर्नुभयो।
बाबा मोरे बता छुटु छुटु परुले के हरन जोटी दाई गैली छुपु छुपु धान लगाई।
हजुर पनि आउँछु तपाईँसँगै।
एउटा घरमा धान भएको पत्ता लाग्यो,
आइ हो बाबा गैला छुटु छुटु परुले के हरन जोटे दाई गैली छुपु छुपु धान लगाई।
तपाईँ होइन ठिक छ ठिक छ, चढ्नु।
आउनुहोस्, यो धान छ अनि त्यहाँदेखि भनेर भन्नुभएको थियो, त्यहाँदेखि सोधौँ त भनेर यहाँ हेर्नुहोस्। ए अस्ति छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर सोधौँ त भनेर त्यहाँ तल गाउँ बस्नु जानुभएको थियो।
तर धान त बिक्री भइसकेछ।
कता जाने त दाइ?
अब हामी माथि जान्छौँ त।
उनीहरू त्यहाँबाट अर्को बस्तीतिर लागे।
घोडाभन्दा छिटो हिँड्ने जस्तो।
बाबा म परला बुरौली रे भैया मोर त्यहाँ धान छ कि छैन भनेन। ए नारी
यहाँ पनि पाइएन।
दादु मोर परला रहियाली रे कौन
यति बेलासम्म घडीले 1 बजाइसकेको थियो। उनीहरू निराश थिएनन्। फेरि उनीहरू अर्को गाउँ दक्षिण कुनरियातिर लागे।
दादु मोर परला रहियाली रे कौन। एकजना बाट्नुहुन्थ्यो। पाइन्छ अब भाउ मिल्नु पऱ्यो म्याडम, भाउ मिल्नु पर्छ त्यहाँदेखि सोधौँ गएर अब त्यहाँ धान छ भन्नुहुन्छ, अब भाउ कति लगाउनुहुन्छ हेरौँ त्यहाँ, अब बुझौँ साउजीसँग। अब कति कुरा जति धान छ?
अब कति लगाउनु जति लग्यो भने
ल ठिकै छ, त्यही त। ओ सर क्या नमस्कार। खोजा खोज मान्छे यस्तो साउजी मूल्य मिल्ने हो कि होइन? अब तपाईँ हाम्रो फेरि सल्लाह
काटिने हो कि काटिने, अब छानेर अब जस्तो ग्राहक लग्नुहुन्छ।
काटिने हो कि अब कस्तो खालको धान छ ल्याउनुहोस् हाम्रो झोकाको मसो। धान त राम्रो प्योर धान चाहियो हामीलाई। हेरौँ धान पनि हेर्नु पर्यो।
हेर्नुहोस् धान भित्र धान पनि थोरै छ छन त आजभोलि सिद्धिया छ।
के धान यो कता मसिनो के जाति जस्तो छ एकदम मिसोटोला रहेछ क्या हो?
त्यो धान होइन राम्रो हो, मसिनवाला हो त्यो। के अरे उ के भन्छ डारे मन्सुले
डारे मन्सुली
ए भगवान्, तपाईँ फेरि सबै त्यही त्यहाँदेखि छुट्टा छुट्टी राख्नुपर्छ पर्दैन?
थोरै छ, थोरै हो, धेरै छैन।
थोरै हो।
अब डर मन्सुली त्यहाँदेखि हाइब्रिड त्यहाँदेखि त्यो त
चामल राम्रो आउँछ के लैजानु, त्यस्तो काटिया छैन, राम्रै छ,
450सम्म पर्छ म्याडम हाम्रो यो धानलाई।
अनि तपाईँले अहिले यो हातले माडिराख्नु भएको छ नि हत्केलामा राखेर धान,
यो विचार यो के कस्तो लक्षण देखाउँछ, राम्रो देखाउँछ कि कस्तो देखाउँछ त्यही भएर
अब यसले के गर्यो भने चाहिँ यसको लक्षण राम्रो हुन्छ?
मेट्दाखेरि अब बाँच्यो भनेपछि अब राम्रो हुँदैन, अब अलिकता चेन भनेपछि राम्रो हुन्छ भनौँ।
राम्रो छ। आजभोलि धान त्यस्तो हुन्न कि राम्रो आउँछ, पपट्टो हुन्थ्यो के अरे पहिला त। आजभोलि अब राम्रो घरको खानको लागि राखेको हुन्छ नि त्यही धान हो।
तपाईँहरूको यो घरकै धान हो यो?
होइन खरेद भन्छ
यो खरिद नि घरको होइन,
ए
यहाँ।
यस्तो गल्ला किनेर राख्ने।
किनेर राख्नु भएको गाउँबाट अरूले?
हजुर हजुर,
अस्ति पनि 23मा ल्याएको काम, अनि त्यहाँदेखि आज त्यहाँ तपाईँसँग छ 2-4 गोरा छ भनेर
रेट मिल्ला जस्तो छैन तपाईँसँग।
किन भाउ खोज्न लाग्नु हो क्या आज?
धानको भाउ आकाश छ, आकाश छ धानको
आज
हामीले त 2500 बेच्छौँ त मिलमा बजार,
भाउले।
2500 बेच्नुहुन्छ।
तपाईँले 2300 भन्नुहुन्छ। छानी छानी लाउनुहुन्छ फेरि।
अब यहाँहरूलाई त एउटा गेरा पनि त्यहाँ दागी देख्यो भने बिक्दैन चामल भन्ने यहाँहरूले छोडिदिनुहुन्छ।
ए
त्यो भए उहाँहरूलाई बेच्नुभन्दा 100 रुपियाँ कममा मिललाई दिन हामीलाई फाइदा हुन्छ।
ए अनि मान्छेहरूले चाहिँ मिलको चामल धेरै किन्छन् कि उहाँहरूको चामल खोजी खोजी किन्छन्?
खानालाई उहाँहरूको चामल खोज्छन्, किनभने
यहाँको धेरै यहाँ
ए
उहाँहरूले एउटा कालो दागी भए पनि लग्नुहुन्न, राम्रो लिनुहुन्छ, ढुङ्गा हुँदैन, माटो हुँदैन, उहाँहरूले एकदम राम्रो फ्रेस धान लग्नुहुन्छ।
पुरानो पनि छैन क्या नि।
यहाँहरूले महँगो बेच्नुहुन्छ अलि नि, राम्रो चामल लग्नुहुन्छ।
मिलको भाउभन्दा अब 150 महँगो नै भनिन्छ भने त लास्टमा केही उपाय लागेन, त्यसैमा छोडेर आइन्छ भनौँ।
अनि के के लानुहुन्छ तपाईँहरू यसरी गाउँघर डुलेर हिँड्दाखेरि चाहिँ?
अहिले सिजन अनुसार हुन्छ हाम्रो म्याडम। सिजनमा हजुरको अब धानको सिजनमा अब धानको मात्रै हामी उ गर्छौँ अहिले। मसुरो सिजन अब वैशाखदेखि हुन्छ हजुर, जेठको आधा अवधिसम्म पानी पऱ्यो भने चाहिँ अब किरा लाग्छ, अनि बेच्ने मान्छे पनि अब त्यहाँदेखि बेच्न थाल्छन् त्यहाँदेखि, त्यही भएर
अनि त्यो दाल पनि यस्तै गरी खोजी हिँड्ने हो कि
त्यस्तै हो, यस्तै हो। अनि 10 नम्बर त्यहाँ, 1 क्विन्टल त्यहाँ, 12-15 नम्बर अनि खोज्दै ठाउँ ठाउँ।
लिनुहुन्छ कि लिनुहुन्न त उहाँहरूले?
अब कुराकानी अब मिलेपछि लग्ने न।
मिलाएर लैजानु तपाईँ।
ल अब कुरा मिल्ने भने कस्तो रहेछ सुनौँ त ल अब एकछिन।
अब उहाँले अब 25 भन्न लाग्नुभयो चाहिँ त अब सुन्छु, अब क्या भनाइ, अब त्यहाँदेखि मैले अब 23 भनिरहेको छु, अब कुरो मिल्ने नमिल्ने अहिले मिलाएर दिनुहोस्। अब त्यो भएपछि अब कहाँ जाऊँ अब, किनभने यहाँ पत्रकारहरू पनि पछि पछि लाग्नु भएको छ, अब त्यहाँदेखि कहाँले ठ्याक्कै फेल भएर अब मिलाएर दिनुहोस्।
हामी पछि लाग्यो भएर चाहिँ नगर्नु है त्यस्तो।
धान त पाइयो तर भाउ मिलेन।
उहाँहरूले सबै लगिदिनु पर्छ नि, यो जति छ नि आफ्नै सब उठाएर लगिदिनुहुन्छ भने त्यो सम्झौतामा दिन्छु,
उनीहरूले निकै बेर मोलमोलाई गरे। मोलमोलाई चर्कै भयो। साउजी राम्रो नराम्रो सबै उठाउनुपर्छ भन्ने, उनीहरू चाहिँ राम्रो मात्रै लैजान्छु भन्ने।
सबै त फेरि भोलि पर्सिलाई फेरि चार बोरा हुनु पऱ्यो त सर।
फेरि यहाँहरू आइदिनुहुन्न,
मैले यो कुरा नबुझेको के त, यो एकैचोटि तपाईँहरूले उठाए हुँदैन?
एकैचोटि त अब उहाँहरूलाई त्यो हुन्छ।
घरमा लिएर गएर राखे हुँदैन धान?
अहिले त्यहाँदेखि फेरि अब दुई खेप गर्नलाई यहाँबाट यताबाट त्यहाँ जानलाई अब दुई खेप बोरा पनि हुनु पऱ्यो जसमा म्याडम,
फेरि लगानी पनि फस्ने भयो यहाँहरूको।
लगानी पनि फस्ने भयो। अब त्यहाँदेखि यहाँबाट लग्यो त्यहाँदेखि अब कुटानी फेरि 200 रुपियाँ यो बोराको त्यहाँ हामी तिर्छौँ। फेरि पैसा अब कसैसँग पैसा हुन्छ म्याडम, कसैसँग हुँदैन। अब त्यसमा किन भनेपछि अब आज लग्यो र भोलि हामी फाल्छौँ, अनि भोलि फालेर पर्सि फेरि त्यहाँदेखि पैसा अलिअलि गोदाममा भएपछि फेरि त्यहाँदेखि आउने गर्छौँ हामी यहाँ।
कति फाइदा हुन्छ त यसरी गरेर?
हुँदैन यो त केही न उपाय नलागे यो खेलोमेलो हो। अब पुर्खादेखि आएको हो म्याडम, अब के गर्ने त्यहाँदेखि अब 2-4 नम्बरे 3 नम्बरे ढुटो आउँछ, अनि त्यहाँदेखि 600-700 रुपियाँ उताबाट अब त्यही हो 700-800 त्यस्तै छुट्छ।
हुन त यहाँ बसेर मैले तपाईँहरूलाई नाफा घाटाको कुरा गरेँ है, मोलमोलाई भइरहेको बेलामा।
नै त्यो त हामीलाई पनि थाहा हुन्छ। हामी जस्तै एक क्विन्टल उसमा चामल धानबाट कति बरान निस्किन्छ, बरानको मूल्य के हुन्छ, त्यो सबै हामीलाई थाहा हुन्छ।
हजुर त्यही।
दिनभरि दुःख गर्नुहुन्छ, घोडाको दुःख, मान्छे अब सबै जोड्दा त उहाँहरूलाई त्यही पनि केही आउँदैन। 500-600 रुपियाँ त 700-800 रुपियाँ त अहिले मजदुर गरेर मजदुरले खान्छ, उहाँहरूको घोडाको त दुःखै उठ्दैन।
दिनमा त्यसरी पनि आउँछ, उठ्दैन।
उहाँहरूको त के घोडा त्यो महँगा घोडा 80-90 हजार लाख पर्छ अहिले घोडालाई।
त्यसरी सोच्दा त आउनु उठ्दैन, उठ्दैन।
ल मोलमोलाइमा जाउँ अब।
उहाँहरूसँग पुरा मिल्ला जस्तो छैन।
दिनुहुन्न त, आइजानु भएको छ, माथि माथि फेरि आउँछ नि त।
2000 2500 रुपियाँ लगाएर 20 रुपियाँ 25 रुपियाँ सिजनमा खान्छ भने आजभोलि 50-100 50-100 खान्छ।
अब क्विन्टलमा तपाईँहरू 100 भन्दा ज्यादै खानुहुन्छ क्या, हामीलाई थाहा हुन्छ क्या, मलाई बेकार कुरा गर्नुहुन्छ। 100 क्विन्टलमा 100 भन्दा ज्यादा खानुहुन्छ तपाईँ घर बसी बसी।
नै त्यसै क्विन्टलमा धेरै लगानी सोच्नु न, 25 भन्दा 1 रुपियाँ कममा हुन्न
25मा हुन्न, अब बरु 24मा दिनुहोस्। अब त्यो नभएको कुरा नगर्नुहोस्। तपाईँको मिसो धान पनि छ अब 24 ग्राम
बिचारा उसलाई।
हुन्न कि तपाईँहरूले सट्टै लगिदिनुहुन्छ भने त्यो हुन सक्छ।
किन ल लैजान्ला क्या, कस्ता कुरा कुहिएको भयो भने उठाउने न कुहिया, फेरि कुरा त्यो सफा गर्छु मैले। अब कुहिया त लग्ने कुरा हामी कसरी बेचौँला?
आउने मान्छे
25 त कुनै जिल्लामा लगाएको छैन सर, के कुरा गर्नुहुन्छ? हुने कुरा पो गर्नुपर्छ, नहुने कुरा पाएँ भने न त्यहाँदेखि धेरै नगर्नुहोस्। या यो दाङ जिल्लैमा नलागेको कुरा तिनी अब नदिने भए त के लाग्यो त।
24मा त हुन्न। हेर्नु
अब तपाईँको माल लगेर अब तपाईँको माललाई अब हामीले त्यहाँदेखि अब गर्ने कुरा भएन।
तल बरु जानुहोस्, तल हाम्रो सानो उहाँहरूसँग
एकैछिनमा मिलिहाल्ला जस्तो फेरि एकैछिनमा भाडिहाल्ने।
कहाँ धान छँदैछैन त्यहाँ, भाउ भस्मै महँगो गर्नुहुन्छ।
अस्ति नै 24मा आउनु भनिकन फेरि आज फेरि अर्को भाउ गरिदियो फेरि।
त्यो त फेरि दिन प्रतिदिन बढेको
दिन प्रतिदिन 150 महँगो हाल्ने छानेर घरको एकदम बरु 50 रुपियाँ महँगो नै होस्, हामीलाई त्यो मतलब भएन कि चिज राम्रो हुनु पऱ्यो नि त हामीलाई।
हामीले त जस्तो ल्याएर राखेका हुन्छौँ। अब कस्टमरलाई यो नाले मात्र राख्दिनँ भने गोदाममा आएपछि फर्काउन मिल्दैन।
अब चिज कुहिएको चिज लगेर हालेर के गर्ने?
लामो कसरतपछि कुरा छिनियो। मूल्य साउजीको, शर्त उनीहरूको।
बोरा झिक्न थाल्नुभयो त, कुरा मिल्यो कि क्या हो?
हजुर हजुर
हो, कसरी मिल्यो?
24.5
उनीहरूले छानी छानी राम्रो धान बोरामा भरे।
13 नम्बर बनाऊ गठ्या।
त्यो
पानी।
यो अब बनगाउँ जाने मिलमा, बनगाउँ मिलमा कुटाएर अनि अब समय मिल्यो भने चाहिँ बजार जाने हुन्छ, नत्र आज जाने हुन्न के र। एउटा घोडामा 180 किलो पऱ्यो हाम्रो।
त्यत्रो भारी बोक्दा घोडालाई चाहिँ गाह्रो हुन्न दाइ?
गाह्रो त हुन्छ म्याम, के गर्ने त अब गाह्रो भए पनि अब यो आफ्नो ऊ पाएको अब भनौँ वरदान पाएको घोडाको जात अब अर्कालाई अर्का शरीरलाई त्यहाँदेखि दुई दुई क्विन्टल लाद्दाखेरि त्यहाँदेखि अब बोल्दैन बिचरा, उसको पनि त शरीर हो। माया त घरको चिज हो, प्राणी हो। हजुरको अब केही हुँदाखेरि, केही बिरामी हुँदाखेरि अब कोही झारफुक गर्छन् अनि केही औषधि त्यहाँ हजुर जान्ने मान्छेलाई बोलाएर हजुरको फेरि औषधि गराउनु पर्यो, डाक्टरहरूलाई बोलाउनु पर्यो।
घोडालाई पनि झारफुक गर्छन्?
आउँदा त अब हजुरको घोडामा चढेर आइन्छ, अब जाँदाखेरि अब हिँडेर जानु पर्यो, यहाँबाट 1.5 घन्टा लाग्छ। अब आउँदाखेरि खाली भए आउनाले त्यहाँदेखि त्यस्तै अब सिधा आइन्छ, सर्टकट बाटो भनौँ हजुर।
अनि यो घोडाले चाहिँ यसरी भारी बोक्न थालेको कति भयो दाइ?
अहिले 10 वर्ष भयो मेरो हजुर।
यहाँभरिको सबभन्दा कान्छो चाहिँ कुन हो घोडा?
यहाँभरिको कान्छो घोरो त्यो अगाडिको हो।
तपाईँ चाहिँ कति उमेर भयो?
म त भइगयो 52 वर्ष।
तपाईँ विदेश जानु भएन त दाइ कहिल्यै?
कहाँ हाम्रो पालामा विदेश जानु, हलो जोत्ने, खन्ने, काट्ने त्यही काम गर्थेँ।
हजुर।
विदेश जाने सिस्टम पछाडि आएको।
तपाईँको छोराहरू जान्छु भन्लान् नि त फेरि अहिले।
नै छ कान्छो एकपटक गएर आएको यहाँ
कहाँ गयो?
मलेसिया।
अनि छोराहरूले नि यसै गरी काम गर्छन् कि
कान्छाले टेम्पो चलाउँछ,
टेम्पो चलाउनुहुन्छ? ए अँ,
भनेपछि कहाँ गर्छन् तिनीहरू दुःख।
विदेशमा कमाएको पैसाले टेम्पो किन्नुभयो?
नै बड्डाले दुःख गरेर पैसा
लौ जा। घोडै किन्नुहुन्थ्यो होला तपाईँ त।
छोरा पानी पर्दैन।
अघि घोडा चढी गएको बाटो अहिले घोडा डोर्याउँदै उनीहरू फर्के। बनगाउँकै धान कुटाउने मिलसम्म पुग्न 1.5 घन्टा लाग्यो। धानको भारी बोकी आएका घोडाले यति बेला विश्राम पाए, तर घोडा डोर्याउनेहरूको विश्राम लिने बेला भइसकेको थिएन। कुटेको चामल सबैले बराबरी भाग लगाए।
कति आएछ त दाइ चामल?
125 किलो।
राम्रो आयो चामल?
यही हो, ठिकै ठिकै छ।
ठिकै छ यो, त्यो अलिक कुर्केको छ हजुर।
अलि कुड्केको रहेछ है। किलोको हिसाबले बिक्री हुन्छ कि कसरी बिक्री हुन्छ?
यो हजुरको कसैले 25 किलो, कसैले हजुरको 50 किलो, कसैले त्यहाँदेखि
कसैले यो सबै एउटैले खान्छ।
ए
कुइन्टलै सबै अब त्यस्तो किसिमबाट बिक्री हुन्छ।
किलोमा बेच्नु पर्दा चाहिँ कति रुपियाँ किलो?
हामी यो हजुरको 42देखि 45सम्म बेच्छौँ। 42 त हजुरको बजारको रेट छ क्या र। अब जस्तै एउटा कोही खाने भेट्यो भने चाहिँ एकैचोटि अब स्वात्तै एकैचोटि गइजान्छ। अब त्यहाँ अब हजुरको 45 भन्दा भन्दै अब ल 44मा दिनुहोस् भनेपछि अब सबै खाइदिनुहुन्छ भने चाहिँ अब त्यो 44कै भाउमा फेरि दिएर आउने कुरा हुन्छ।
तपाईँहरूको ग्राहक हुन्छ?
कोही कोही फोन पनि आउँछ हजुर, त्यो ग्राहक हुन्छ।
ए
घुमलाल र उनका साथी रामप्रसाद भने आजै चामल बेच्न तुलसीपुर बजार जाने भए।
गोरे त अब बजारका मान्छे ए घोरे घोरे अब सबैले घोरे भन्छन्, हेला गर्छन् नि रिचन हेर्नुहोस् घोडा चलाएको। कोही त तपाईँको अब ए घोडा चलाउनुहुन्न है, पछि फेरि त्यहाँदेखि घोडा जन्म पाउनु होला, अनि त्यहाँदेखि यस्तो गर्नुहुन्छ, यसरी लदाउनुहुन्छ, खुवाउनुहुन्न, के गर्नुहुन्न भनेर कहिले कोहीले भन्नुहुन्छ, कोही त्यहाँदेखि कोही त माया मान्नुहुन्छ, यसरी त्यहाँदेखि ल पानी खुवाउनुहोस् पानी खुवाउनुहोस् भन्ने कोही माया मान्नुहुन्छ, कोही कस्तो टिट मान्नुहुन्छ, कोही अब कस्तो लाग्ला यो दुःख। अब के गर्ने, दुःखको कुरा हो। दुःखमा अब पेसा बुवाहरू त्यही गरे हुनाले अरू प्रगति अब लेखाइ पढाइ भएन क्या। अब त्यहाँदेखि अब यही जो जान्ने छ भनौँ त्यही गरि नै आएको छ। हामीलाई त अब अरू जान्दिनँ क्या, अब यही अलिकति रमाइलो लाग्छ भनौँ मेरो। अहिले बच्चाहरू त गर्दैनन् म्याडम, बच्चाहरू अहिले एउटा छोरो मलेसिया छ, चार भाइ छोरा एउटी छोरी। अब फाइदा पनि छैन, गाउँ गाउँमा गाडीहरू अब कुना कुना अब गाडी खरा सबै गाडी भइगयो, अब त्यसले गर्दाखेरि फाइदा पनि छैन। दाङतिर हजुर यो हिसाबमा अब 2-4 वर्ष 4-6 वर्षदेखि सायद हराउँछ कि हो जस्तो लाग्छ मलाई।
चामल आयो हजुर, चामल। ए
साँझमा उनीहरू बजार पुगे।
ए हाँ बिहानी का निकरल पिहवा फाइरे गैला साँझी। ई हाँ हरी बिहानी का निकरल पिहवा फाइरे गैला साँझी। रे कौने बिरा छिटर पिह मोर करला बाँसेरा, कौने बिरा छिटर पिह मोर करला बाँसेरा।
मिलाएर लगाउनु कति भयो।
धाई मोरे कहली छे गरी चढ़ाई, छे गरी चढ़ती दिन बीती। दाई मोरे कहली छे गरी चढ़ाई, छे गरी चढ़ती दिन बीती।
कहाँ लैजाने? डुलाउने त भएको क्या र? चामल हेर्नुहुन्छ छोडिदिन्छु, अहिले रात परिसकेको छ। हुन्न र भने भोलि आउँछु भनेर दिनु।
आज घुमलालको चामल बिक्री भयो, तर रामप्रसादले चाहिँ बेच्न सकेनन्।
कहाँ लग्नुहुन्छ यहाँहरूले?
भोलि लिन आउँछु भन्दै उनले एकजना ग्राहकको सिँढीमा चामल राखिदिए अनि उनीहरू बनगाउँ फर्किए।
हेर्नुहुन्छ कि?